राजाकै देशमा बसेर पार्टी बनाएर म ठुलो बनेर हिँडिराख्नु भएको छ, उहाँहरूलाई पनि अलवेज welcome. आउनुहोस्, हामीसित मिलेर गेट खोलेर हामी भित्र श्रीपाद सरकारलाई भित्र्याउँ।
हिजो समय आएपछि ढुङ्गा पनि पोल्छ भन्नुभएको थियो र अहिले समय आयो भन्नुभएको छ। त्यसकारणले हाम्रो शरीरमा पानी पग्नेहरू सडकमा निस्किँदैनन्, रगत पग्नेहरू सडकमा निस्किन्छन्। म सडकमा निस्किन सबैलाई आह्वान गर्न चाहन्छु, मरे बलिदान बाँचे स्वाभिमान भनेर सडकमा निस्किनुपर्छ। हेर्नुहोस्,
जबकि आज राजा आइसक्यो होइन त?
राजा नेपालमै थिए, अफगानिस्तान जस्तो विदेशमा भागेका थिएनन्। त्यसैले राजाले के भने, अब म यो देश सम्हाल्छु, साथ मलाई दिनुहोस्।
देश बचाउने एउटा अन्तिम सहारा श्री 5 ज्ञानेन्द्र सरकारै हो र उहाँले साथ मागेपछि काठमाडौँबाट आजको दिनबाट चाहिँ काठमाडौँवासीले चाहिँ राजाले साथ दिन शुभारम्भ भएको रूपमा यो र्यालीले हामीले लिएका छौँ, किनकि उल्लेखनीय जनताको सहभागिता छ र हामी यहाँबाट चाहिँ
जसले नेपालमा गणतन्त्र ल्याएका थिए तिनै देशले अब राज संस्था राख्ने बाटोमा गइसके। त्यसैले अब तपाईँहरूले के गर्नु पर्यो भने अब युवाको महत्त्वपूर्ण भूमिका आयो, देशभरिमा आन्दोलन गर्नु पर्यो र युवा शक्ति र स्थायी युवा शक्तिको विशेष भूमिका म उहाँलाई अनुरोध गर्छु।
मैले मन्त्री, गृहमन्त्री, राज्यमन्त्री र विभिन्न देशका खेलाडीहरूलाई पनि गेम देखाएँ, तर राजाको पालामा जस्तो गोल्ड मेडल र विश्वले चिनोस् भनेर चाहिँ कोही मन्त्रीहरूले चाहिँ मलाई चाहिँ त्यति।
गणतन्त्रले हामीलाई सर्वनाश पार्नेछ। कसो हो? गणतन्त्र हाम्रो लागि हो। त्यसै कारणले राजतन्त्र ल्याउने कि नल्याउने? आजै ल्याउने, भोलि ल्याउने। अब सम्पूर्ण जनता एकत्रित हुने कि नहुने?
78 वर्ष पुगेको राजाले देश बचाउन म जे गर्न पनि तयार छु, बलिदानी दिन तयार छु भनेपछि यो देश जुरुक्क उठ्नुपर्छ, जुरुक्क उठ्नुपर्छ, ढिला गर्नुहुन्न। सधैँभरि एमाले भएर बाँचेको छ, काङ्ग्रेस भएर हिँडेको छ, माओवादी। अब पनि यो देशमा माओवादी भनेर पछि लाग्ने तपाईँहरू कथित जनयुद्धको नाममा यो देश कहाँ पुग्यो? गणतन्त्रको नाममा यो देशको अवस्था के छ? हामीलाई नेपाली भनेर संसारमा चिनाउन लाजमर्दो बनाइरहेका छन् यिनीहरूले।
हामीले हामी भित्र जान खोज्ने होइन, खोजेका छैनौँ। राजालाई राजगद्दीमा राख्न खोजेका हो हामीले र उहाँहरूको अनुमति अनुसार हामी राख्ने हो। उहाँले सुरक्षा दिनुपर्छ, हेर्नुहोस्, उहाँले सुरक्षा दिने हो, त्यो भन्न चाहन्छु। हेर्नुहोस्, र हामी आज विशाल बाइक र्याली गर्दै गर्दाखेरि आम जनताले साथ दिनुभएको छ र अझ 21 गते दसौँ हजार नेपालको झन्डामा विशाल मोटरसाइकल र्याली गर्दैछौँ। यति बेला श्री 5 महाराज अधिराज सरकारले समय आयो भन्नुभएको समय हो। हिजो समय आएपछि ढुङ्गा पनि पोल्छ भन्नुभएको थियो र अहिले समय आयो भन्नुभएको छ। त्यसकारणले हाम्रो शरीरमा पानी पग्नेहरू सडकमा निस्किँदैनन्, रगत पग्नेहरू सडकमा निस्किन्छन्। म सडकमा निस्किन सबैलाई आह्वान गर्न चाहन्छु, मरे बलिदान बाँचे स्वाभिमान भनेर सडकमा निस्किनुपर्छ। हेर्नुहोस्, अब देश बचाउने जिम्मा राजाको अनि राजा ल्याउने जिम्मा तपाईँ हामी सबैको। विशेष गरी सुरक्षाकर्मी साथीहरूलाई म के भन्न चाहन्छु भने, जवानमा जागिर खाएर 15 वर्षमा सहायक हवलदार बन्ने जागिर नखानुहोस्, छोडिदिनुहोस्। 28,000को तलब खाएर तपाईँले भाडा तिर्न पनि पुग्दैन, त्यो जागिर छोडिदिनुहोस्। मिल्छ हुन्छ सक्नुहुन्छ भने वर्दीसहित सडकमा आउनुहोस्, हतियार बोकेर सडकमा आउनुहोस्। भ्रष्टाचारी दलालीलाई छानी छानी गोली हाल्नुपर्छ। हामी त तपाईँको तलब सकेदेखि 1 लाख, नसके कम्तीमा 60,000 बनाउनुपर्छ लागेका छौँ। हेर्नुहोस्, जागिर खाएको 15 वर्षमा सहायक हवलदार हुँदैन, त्यस्तो जागिर किन खानु? सहायक हवलदार बनाएको छ, वरिष्ठ हवलदार बनाएको छ, 3 ताला थपेर सिनियर सही बनाएको छ, बेकारको काम गरिरहेको छ। हेर्नुहोस्, र राजाको पालोमा 16 वर्ष थियो, अहिले 20 वर्ष बनाइराखेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको हतियारमा ख्याल आइसकेको छ। यदि तपाईँहरू हतियार चलाउन सक्नु भने मलाई दिनुहोस्, म भ्रष्टाचारीको निधारमा ताकी ताकी हान्छु। दुईजना भ्रष्टाचारी मारेर मलाई मार्छन् र म जेल जानु पर्ने मलाई आपत्ति छैन। म आजीवन जेलमा बस्न तयार छु, म सडकमै मर्न तयार छु। म एउटा मरेर देश बाँच्छ भने बाँचोस्। हेर्नुहोस्, किनकि हामीले सकियो तिम्रो लुटतन्त्र ल्याउँछौँ, हामी राजतन्त्र भनेर लागेका छौँ। हामी अब हेर्नुहोस् अन्तिम अवस्थामा छौँ। बाँचे शरणार्थी मरे सकियो। सुरक्षाकर्मी साथीहरू मात्रै हामीले प्रहरीलाई मात्रै भनिराखेका छैनौँ, सेनालाई पनि भनिराखेका छौँ। तपाईँ पनि सडकमा निस्कनुहोस्। तपाईँले हिजो आफ्नो परमाधिपति जगाउन सक्नु भएन र अहिले परमाधिपति बन्दै गर्दाखेरि तपाईँ पनि सडकमा उत्रनुहोस्। हामी पहिला यो दलालहरूसँग भिन्न हामी तयार छौँ। म धेरै समय तपाईँहरूसँग लिन चाहन्न। म युवा सङ्घ, तरुण दल, अनर सभ्य, अखिल क्रान्तिकारी नेवी सङ्घका साथीहरूलाई के भन्न चाहन्छु भने, हिजो दिनेश अधिकारी चरीलाई नेता बनाए, यिनीहरूले नै नेता बनाए हाम्रा दाजुलाई, र यिनीहरूले नै मारे। जसले नेता बनाए तिनले नै मारे।
तपाईँहरूलाई पनि नमार्ला भन्न सकिन्न। त्यस्तै कुमार घैँटेलाई यिनीहरूले नेता बनाए, कुमार घैँटे युवाहरू शक्ति प्रयोग यिनीहरूले गरे, कुमार घैँटेलाई यिनीहरूले नै मारे, तपाईँहरूलाई पनि नमार्ला भन्न सकिन्न। त्यस्तै दीपक मनाङे, राजीव गुरुङलाई यिनीहरूले सांसद बनाए, पटक पटक मन्त्री बनाए, सङ्घीयता र व्यवस्थाप्रति नेताप्रति के धावा बोल्दै थिए, लडेर जेल हाल्थे। तपाईँहरूलाई पनि जेल हाल्छन्। युवा सङ्घ, तरुण दल, नेवी सङ्घ, हनुमान अखिल क्रान्तिकारी वाइसेलका साथीहरू, बेलैमा आँखा पट्टिकाको ठेडी खोल्नुहोस्, तपाईँहरूको नेतालाई ठोक्नुहोस्। तपाईँहरूले सक्नुहुन्न भने भ्रष्टाचारी दलालहरूलाई हाम्रो बाटो छोड्नुहोस्, हामी ठोक्छौँ। हामी अब घरबाट थुतेर घिसारेर लिएर आएर माइती घरमा सुरक्षाकर्मी साथीहरूलाई बोलाएर हामी जिम्मा लाउँछौँ। सुरक्षाकर्मी साथीहरूले समाउन सक्नु भएको छैन, किनकि न्यायालय यिनीहरूको हातमा छ, प्रशासन यिनीहरूको हातमा छ, अदालत प्रशासन यिनीहरूले चलाइराखेको छ। अदालतले दोषी ठहराएर खण्डमा सुरक्षाकर्मी साथीहरूले समाइरहन सक्नुभएको छैन। हामी समाउँछौँ। सबभन्दा पहिला म अघि बढ्छु, हाम्रा दाईहरू साथी सबै अघि बढ्न तयार हुन्छ। हाम्रो शरीरमा रगत बगेको छ।
क्रममा जहाँसम्म लाग्छ हजारौँ मान्छे हामीसँग जोडिन्छन् र जनताको एउटै मात्रै चाहना श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्ने त्यो उद्देश्य र विचार बोकेर हामी नारायणी गेटमा पुग्दैछौँ र चाहिँ जनताको साथ सहभागिता भइसक्यो
सहयोगको लागि फेरि अब बसन्तपुरबाट र्याली आउँदैछ।
होइन, ठिक छ। बसन्तपुरबाट चाहिँ जागेको छ, सामकोशीबाट जागेको छ, माइतीघर मण्डलाबाट जागेको छ, यो काठमाडौँको त कुना कुना कब्जा कब्जाबाट चाहिँ अब जनता जाग्न पर्यो नि त।
पत्रकार साथीहरू, हामी मिट सभा मिडिया कोर्ट हामी पछि नारायणहिटीमा गर्नेछौँ।
त्यस कारणले अब हामी चाहिँ जुन जनताको साथ लिएर जाँदैछौँ त्यसलाई चाहिँ अब जनताले साथ दिइरहनु भएको छ, बाटोबाट मान्छेहरू जोडिरहनु भएको छ। राजाले जनताको साथ मागेपछि जनता घरमा सुतेर चुप लाएर बस्न मिल्दैन। जसले यो कार्यक्रम लाइभ हेर्नु भएको छ, जसले थाहा पाउनु भएको छ, उहाँहरू चाहिँ हामीसँग स्वतः स्फूर्त रूपमा जोडिन म आग्रह गर्न चाहन्छु। अब पार्टीको झन्डा छोडिदिनुहोस्, पार्टी बिर्सिदिनुहोस्, देशलाई सम्झिनुहोस्, राजाको साथ दिउँ। ज्ञानेन्द्र सरकारको तेस्रो पटक राजा घोषणा नेपाली जनताले गरौँ। म पशुपति मिडियाकर्मी साथीहरू हुनुहुन्छ, राजाको पक्षमा बोलेको मिलियन जान्छ, गणतन्त्रका मतियारहरूले बोलेको जम्मै डिसलाइक गर्छन्, यो जनताले रुचाएको अवस्था छैन। अब गणतन्त्रका प्रधानमन्त्री राष्ट्रपतिले जे जे जारी गरे पनि बरु त्यो हाम्रो स्वर्गीय भेलु बाजेको गणतन्त्र नेपालमा महत्त्व थियो, अहिलेका गणतन्त्रवादीको महत्वै रहेन। त्यसकारण यो नेपाली जनताको स्तर घटाएर गणतन्त्रको नाममा हामीले बोल्ने तन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, प्रजातन्त्र ल्यायौँ, यो देशमा राजा सामन्ती हो भनेर आफू निरङ्कुश भएर देश लुट्ने, चुस्ने, भ्रष्टाचार गर्ने यी गद्दार यो गणतन्त्रका मतियार विरुद्ध नेपाली जनताले घर घर घेराउ गर्नुपर्छ। यो नारायणीमा त राजालाई चाहिँ हामीले श्रीपेच लाउन मात्रै ल्याउने हो। त्यसकारणले राजा भनेको सम्पूर्ण नेपाली जनताको साझा, राजा भनेको कसैको प्याउ हुँदैन, राजा फर्काउने ठेक्का या कसैले लिएको छैन। अब यहाँ मान्छेले भन्छन् राजावादी मिलेको छैन, राजा त उहिले फर्किहाल्थ्यो भन्थे। राजावादी मात्रै मिलेर राजा फर्किने होइन, देशको नागरिक जागेपछि बल्ल राजतन्त्र फर्किने हो। यहाँ राजा दुर्गा प्रसाईको प्याउ होइन, यहाँ राजा राप्रपाको प्याउ होइन, यहाँ राजा साई युवा शक्तिको प्याउ होइन। राजा भनेको राष्ट्रिय झन्डा मान्ने, श्रीपाँचको सरकारको नागरिकता बोक्ने सम्पूर्ण नेपालीहरूको साझा संस्था हो राजा भनेको। त्यसकारणले राजावादी मिलेनन् भनेर जनता पन्छेर गणतन्त्रवादीहरूलाई मलजल गर्ने काम नगर्न म अनुरोध गर्न चाहन्छु। कार्यकर्ता हुन छोड्नुहोस् आजैबाट। राजाले वक्तव्य जारी गरेपछि जनता घरमा निदाएर बस्न मिल्छ, सुतेर बस्न मिल्छ, यो देश बचाउनु पर्दैन। 78 वर्ष पुगेको राजाले देश बचाउन म जे गर्न पनि तयार छु, बलिदानी दिन तयार छु भनेपछि यो देश चुरुक्क उठ्नुपर्छ, चुरुक्क उठ्नुपर्छ, ढिला गर्नुहुन्न। सधैँभरि एमाले भएर बाँचेको छ, काङ्ग्रेस भएर हिँडेको छ, माओवादी। अब पनि यो देशमा माओवादी भनेर पछि लाग्ने तपाईँहरू कथित जनयुद्धको नाममा यो देश कहाँ पुग्यो? गणतन्त्रको नाममा यो देशको अवस्था के छ? हामीलाई नेपाली भनेर संसारमा चिनाउन लाजमर्दो बनाइरहेका छन् यिनीहरूले। विदेशीले ठग भन्न थालिसक्यो। शक्ति राष्ट्रहरूले गणतन्त्र नेताहरू यो सरकार ठग हो भनेपछि हामी यो ठगको पछाडि नलागौँ, राष्ट्रिय झन्डा बोकौँ, राजतन्त्र पुनर्स्थापना गरौँ भन्न चाहन्छु। यो आजको कार्यक्रम हाम्रो जेलको मात्रै हो। हामीले छोटो समयमा आह्वान गऱ्यौँ, जनताको उल्लेखनीय सहभागिता भयो, ऊर्जापूर्ण सहभागिता भयो। सामाकोशीदेखि हामी हिँड्दै घन्टौँ लगाएर हजारौँको सङ्ख्यामा यो दरबारको मूल गेटमा आएर हामी ज्ञानेन्द्र सरकारलाई राजाले छोडेको श्रीपेच पहिर्याउने प्रण हामीले गरेका छौँ। अघि मैले जोडेको थिएँ, हामीलाई यो दरबारको गेट भत्काउन हामीलाई कुनै आपत्ति छैन। अहिले सक्छौँ, हामी अहिले सक्छौँ, तर हामी कुनै आतङ्ककारी होइनौँ, हामी कुनै एमाले कङ्ग्रेस माओवादी होइनौँ। यो भत्काएर बम हानेर जनतालाई दुःख दिने अहिले चाहिँ हाम्रो सोच छैन। तर भोलि जनताको तागत र शक्तिले यो गेट आफै खोलेर त्यो श्रीपेच लिएर आएर यो गणतन्त्रका सुरक्षा गरिरहेका सुरक्षाकर्मी साथीहरूले हामीलाई दिनेछन् र हामीले राजाको टाउकोमा पहिराउनेछौँ, त्यो विश्वास हामीलाई छ। र हेर्नुहोस्, अब यहाँ गतियारोहण गराउनेछौँ, साथ दिनुहोस्, सहयोग गर्नुहोस्, नेपाल बचाउँ। यो कार्यक्रम तपाईँहरू नेपाली लागि हो, हाम्रो लागि होइन। हामी पनि चाहिँ राष्ट्रसत्ता फर्कायौँ भने हाम्रा पुस्तालाई चाहिँ नेपाली बनाएर छोड्न सक्नेछौँ भन्ने विश्वास छ। त्यस कारणले राजा बिना कुनै विकल्प छैन र राजाले बोलेपछि जसरी गणतान्त्रिक स्यालहरू, फ्याउराहरू, बाबुराम भट्टराई, गोकुल बास्कोटा लगायत जो जसले बौलाएर कराएका छन्, गणतन्त्रको चाहिँ हुन्डी खाएर जनता लुटेर देश चुसेर जसरी बौलाएका छन्, उहाँहरूको हिसाब किताब हुन्छ, एक एक हिसाब किताब हुन्छ। जनताले कारवाही गर्छौँ, उहाँहरूको घर घेर्छौँ हामी। निर्मल निवास के घेर्छौ तिमीहरूले? त्यसको लागि हामी तयारी छौँ। तिमीहरूको दिनगन्ती सुरु भएको छ। त्यस कारणले अब म यहाँको धेरै लामो समय लिन चाहन्न। सहभागी सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यत्रो लामो हिँडेर राजाको लागि जुन यो सङ्घर्ष गर्नुभयो, तपाईँहरू सम्पूर्ण युवालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम चाहिँ समापन चाहिँ हाम्रो केही समयमा हाम्रो युवाले गर्नुहुनेछ र यसलाई छोटो गरेर सकौँ, नारा लाउँ, एकछिन गेट अगाडि गएर नारा जुलुस गरौँ। पानी आए पनि हामी नभागौँ न, पानी आएर के हुन्छ? हुरी पानी बतास केही पनि रोक्दैन। नारायणीको गेटमा एकछिन हामी नारा जुलुस गरेर यहाँ चाहिँ गणतन्त्रवादीको मुख धर्नुपर्छ।
सिक्किमका राजा नहटेको भए अहिले सिक्किममा सिक्किमे जनता हुन्थे। अर्को उदाहरण म लान्छु तपाईँलाई, अफगानिस्तान। नेपालमा जस्तै राजा थिए, विदेशबाट परिचालित भएका नेता आए, राजाले गर्दा विकास भएन, अधिकार पाएन भनेर आन्दोलन गरे, राजा बिदा भए, तर 2.5 लाख अफगानी जनता मरे। राजा हुँदा अफगानी महिलाले, केटीले मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे, अहिले बुर्का लाएर हिँड्नु परेको छ। राजा नहुँदाका परिणाम दुईटा देशमा लान्छु म तपाईँलाई। अब नेपालको घटनामा तपाईँलाई भन्छु, जसरी अफगानिस्तानमा राजा हटाएपछि अफगानीले अफगानिस्तानका कारणले अमेरिकाले 7-8 हजार मान्छे मरे, अनि जसले राजा हटाएको थियो तिनीहरूले निर्णय गरेर अफगानिस्तानका राजा जाहिर शाहलाई आइदेऊ, अब हामीहरूले अफगानिस्तान सम्हाल्न सक्यौँ भनेर बोलाए। तर अफगानिस्तानका राजा, तत्कालीन राजा जाहिर शाह के भने, जनता भाँडिसके, अब म देश सम्हाल्न सक्दिनँ, अब म अफगानिस्तानमा आउँदिनँ भने। तर नेपालमा जसले राजा हटाएको थियो तिनीहरूले नै राजा ज्ञानेन्द्रलाई भने, अब देश सम्हालिदिनु पर्यो, अब तपाईँले सम्हाल्ने बाहेक देश सम्हालिएन। त्यही अन्तर्गत राजाको फागुन 7 गतेको सन्देश आएको। हामीहरूलाई एउटा सौभाग्य के छ भने राजा नेपालमै थिए, अफगानिस्तान जस्तो विदेशमा भागेका थिएनन्। त्यसैले राजाले के भने, अब म यो देश सम्हाल्छु, साथ मलाई दिनुहोस्। एकछिनलाई मानौ, यी नेताले भनेका सिङ्गापुर बनाइदिन्छु भन्थे, स्विजरल्यान्ड भन्थे, सबलाई रोजगार भन्थे। मलाई थाहा छ 46 सालमा खुला मञ्चमा भाषण गर्दा प्रति नेपाली पञ्चायतले 8,000 ऋण लायो, डुबायो नेपालीलाई भन्थे। अहिले त्यो ऋण कति छ थाहा छ? 85,000। 8,000 वैदेशिक ऋणमा बनेका संरचना हामी देख्न सक्छौँ। महेन्द्र राजमार्ग, पृथ्वी राजमार्ग, कोदारी राजमार्ग, जम्मै हस्पिटल लगायत त्यही बेलामा बने। एउटा अन्तर्राष्ट्रिय केन्द्र, सभागृह र एकाडेमी जस्तो भवन बनाउन सकेन। यो 85,000 ऋण जम्मै हाम्रा नेताले खाए। एक एक हिसाब किताब गरेर यिनीहरूबाट असुल गर्ने हो भने 10 वर्षको पैसा आउँछ।
त्यसैले अब युवा जाग्ने दिन आयो। अन्तर्राष्ट्रिय जगतले भनिसक्यो, अमेरिकाका राष्ट्रपति ट्रम्पले के भन्यो, नेपालका नेता भनेको ठग हुन्, हाम्रो पैसा पनि लगेर ठगे। भारतका नेताले के भने, वर्तमान प्रधानमन्त्रीलाई भ्रमणमा बोलाएनन्। अर्को योभन्दा अगाडिका प्रधानमन्त्री थिए शेरबहादुर देउपालाई, उनलाई पनि भ्रमणमा बोलाएनन्। अर्थात् जसले नेपालमा गणतन्त्र ल्याएका थिए तिनै देशले अब राज संस्था राख्ने बाटोमा गइसके। त्यसैले अब तपाईँहरूले के गर्नु पर्यो भने अब युवाको महत्त्वपूर्ण भूमिका आयो, देशभरिमा आन्दोलन गर्नु पर्यो र युवा शक्ति र साई युवा शक्तिको विशेष भूमिका म उहाँलाई अनुरोध गर्छु। यो हिन्दू भन्ने, राजा भन्ने र भ्रष्टाचारी विरोधी शक्तिलाई एक ठाउँ गरौँ, जो मिल्दैन त्यसलाई कालो मोजो दलौँ, होइन भने हामीले अलग अलग भएर अलग अलग छरिएर निष्कर्ष निस्किँदैन। विदेशी शक्तिले हामीहरूलाई सिग्नल दिइसक्यो। अब नेपाली शक्तिले आन्दोलन गरेर यी 12 बुँदेवालालाई बिदा गर्नुपर्छ भन्दै पानी पनि आयो। तपाईँहरूले यो कार्यक्रम।
तपाईहरूले यो र्यालीलाई भव्य र सभ्य गर्नको लागि तपाईहरूको पनि ठुलो then छ। तपाईहरूले नै यो देशको मुहार फेर्ने हो। हामी त यसको लागि अगाडि बढेका मात्रै हौँ। तपाईहरू कलम चलाउनुहोस्, तपाईहरू मिडिया मार्फत यो देशमा भइरहेको भ्रष्टाचारको पर्दाफास गर्नुहोस्। तपाईहरू नै हो, हामी त केवल एउटा माध्यम मात्रै हौँ। तपाईहरूलाई हामी विनम्रपूर्वक अनुरोध गर्छौँ। म साथसाथै के भन्न चाहन्छु भने आज यस र्यालीमा आएर जुन यस र्यालीको र महाराष्ट्र सरकारबाट बक्सेको जुन शाही सम्बोधन छ, त्यो सम्बोधनलाई स्वागत गर्दै तपाईहरूले यहाँसम्म आएर यो सभाको चाहिँ नि शोभा बढाइदिनु भएकोमा म मुरी मुरी धन्यवाद दिन चाहन्छु। म अर्को कुरा, पार्टीमा भएका विभिन्न साथीहरू, राजा र धर्मका कुरा गर्ने साथीहरूलाई पनि म यसै ठाउँबाट आह्वान गर्न चाहन्छु, तपाईहरू केवल मुखले मात्रै नभन्नुहोस्, पोस्ट सम्हालेर अध्यक्ष हुँ उपाध्यक्ष हुँ भनेर नबस्नुहोस्, आउनुहोस्, काँधमा काँध मिलाउनुहोस्। पशुपति खड्का जसरी यो सडकमा उत्रिनु भएको छ, शाही युवा शक्ति जसरी यो सडकमा उभिएको छ, तमाम नेपाली दाजुभाइ उभिएको छ, तपाईहरू राजा भन्ने मानिसहरू पनि यो र्यालीमा, यो सभामा तपाईहरूको पनि उपस्थिति भएर तपाईँ राप्रपा नेपाल केशरबहादुर विष्टज्यू, म नामै तोकेर पनि भन्छु, हामी छरिएर होइन, हामी एकजुट भएर आउँ। जति पनि अभियन्ताहरू हुनुहुन्छ सम्पूर्ण एक ठाउँमा आउनुहोस्। यो हामीले मात्रै लड्ने होइन, तपाईँ हाम्रो यो देश बचाउनको लागि तपाईँ हामीले नै लड्नुपर्छ जस्तो लाग्छ। नभए यो देश भ्रष्टाचारीहरूले बेचेर सिधाइसक्छन्, तपाईँ हामी देश खोज्दै रहन्छौँ। त्यसै कारणले म धेरै यहाँहरूको समय लिन चाहन्न। यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै।
शान्तिपूर्वक र्याली छ। यो र्यालीमा चाहिँ आधी साथीहरू मलाई चिन्ने खेलाडी साथीहरू थिए, प्लेन टिकट लिएर होइन काठमाडौँमा मात्रै होइन हरेक जिल्लामा पनि गएर थिएँ। अब हामीले चाहिँ एकदम सबजनालाई चाहिँ सुतेकोलाई उठाउन पर्छ भनेर साथीहरू पोखरामा हुनुहुन्छ मेरो साथीहरू, र मलाई चाहिँ नेपाली प्रो भनेर चिन्छन्। हेर्नुहोस्, म त रेस्लिङ खेलाडी, टिभीमा उठ्छ नि तपाईँले देख्नुहुन्छ नि त्यो खेलाडी, र अमेरिकासँग पनि खेलिसकेको छु है, फेरि गफ लाग्यो हुनु होला। त्यही भएर म एउटा व्यक्तिले मलाई हिजो कसैले चिन्थेन, म विदेशमा गएर केही काम गर्थेँ, तर नेपाल आएर एउटा गेम खेलेर विश्वलाई चिनायो भने म एउटा खेलाडी आएर आजको दिन मैले हिजो गरेको इन्टरभ्यूमा त्यति पशुपति गरेको इन्टरभ्यूमा यतिजनाले साथ दिनुभयो। अब योले झन् बढी झन् बढी गरेर हाम्रो त्यो सुरुवात भयो। आजको कार्यक्रम एकदम शान्तिपूर्ण एकदम राम्रो भयो, त्यसमा म एकदम आभारी छु। र जति पनि साथीहरू आउन चाहिँ छुट्नु भएको थियो नि उहाँ साथीहरूलाई फेरि हामी अर्को कार्यक्रममा उहाँलाई चाहिँ आउनलाई आग्रह गर्दछौँ। पशुपति दाइलाई म विनम्र अनुरोध गर्न चाहन्छु, दाइले धेरै ठुला ठुला मान्छेहरूसँग भेटाउनु भयो र मलाई सुधार्नुभयो, किनकि मलाई चाहिँ सामाजिक सञ्जालमा तपाईँले चिन्नुहुन्छ होला, तर अलि नराम्रो तरिकाले चिन्छन् मान्छेले, तर त्यो होइन, त्यो नराम्रो तरिकाले नै मैले त्यो मान्छेहरूलाई चाहिँ तपाईँहरू सुध्रिनुपर्छ है भनेको थिएँ, तर मेरै खाएर मेरै गाली गर्नेहरूलाई मैले के भन्ने भन्नुहोस् त। त्यही भएर त्यो कुरा व्यक्तिगत कुरा छोडिदिउँ। यहाँ आज चाहिँ हामी राष्ट्रको मुद्दा लिएर आएका छौँ। नारायणहिटीमा हाम्रो राजाको नासो छ, हजुरलाई के छ छैन थाहा छ छैन, यहाँ भित्रै छ त्यो हो। त्यो आज हामी कब्जा गरेर चोरेर लाने होइन, त्यो राजाले आश्रयको देश हो यो नेपाल। उहाँले ल्याएर गद्दीमा राख्ने र हामी जनताले ल्याएर उहाँको टाउकोमा टक्क लगाउने होइन त। म हरेक खेलाडी साथीहरूलाई के भन्न चाहन्छु भने आउनुहोस् तपाईँहरू, मैले मन्त्री, गृहमन्त्री, राज्य मन्त्री र विभिन्न देशका खेलाडीहरूलाई पनि गेम देखाएँ, तर राजाको पालामा जस्तो गोल्ड मेडल र विश्वले चिनोस् भनेर चाहिँ कोही मन्त्रीहरूले चाहिँ मलाई चाहिँ त्यति राम्रो तरिकाले हेर्नु भएन। र कम्पनी त मेरो आफ्नै हो, त्यो म त्यही कम्पनीको अध्यक्ष हुँ, तर के भयो कुरा यहाँ भन्नु भने कुनै पनि देश जानु पर्दाखेरि उहाँहरूको गोडाबाट ढोग्नु पर्ने। त्यही भएर म के चाहन्छु भने यही मिडियाबाट भन्न चाहन्छु कि राजा चाँडै आउन पर्यो, नेपाली प्रोले फेरि देशको लागि एउटा गेम देखाउँछ र राजालाई देखाउँछ र विश्वमा फेरि कुनै पार्टीको झन्डा नभएर नेपालको राम्रो झन्डा फहराउनेछ। र मभन्दा पछाडिको युवाहरूलाई, साथीहरूलाई के भन्न चाहन्छु भने कम्पनी मैले दर्ता गरिसकेको छु, म बुढो होला, खेल्न सक्दिनँ होला, तर त्यो कम्पनी तपाईँहरूको छोरा नातिको हो, त्यही भएर यसलाई राम्रो गरौँ र खेललाई पनि विश्वभर चिनाउँ, तर नेपाली भएर है गाइज, कुनै पार्टीको झन्डा भएर होइन, यहाँ कुनै देशबाट कुनै पार्टीको यहाँ झन्डा बोक्नुपर्छ, तर नेपालीबाट अब बोक्दैन, किनकि अमेरिका, हङकङ, जापान हरेक देशमा गएर खेलिसकेको छ, म खेल्नु पनि छैन, मैले मेरो प्लान बनाइसकेँ। तर योभन्दा पछाडिको भाइ बहिनीहरूले, नाति नातिनाहरूले अब खेल क्षेत्रबाट पनि राजाको सहयोग लिएर हामी नेपाली हो भनेर विश्वमा चिनाउनु पर्यो। प्रत्येक आज हामी सफल भएका छौँ र अब केही समयपछि अब महाराज सरकार ज्ञानेन्द्र शाहलाई हामी नासो यहाँभित्रै छ, त्यो नासो चाहिँ टक्क भएर जनता मिलेर टाउकोमा सुम्पिनेछौँ। Thank you, जय नेपाल। र पशुपति दाईको नाममा एकचोटि ताली गरौँ त। एकजना व्यक्तिले आज यस्तो बमबार गरिदिनु भयो कि जबकि आज राजा आइसक्यो होइन त।
तपाईँहरूलाई के भन्छु भने अब बेला आएको छ, हो कि होइन साथी हो? हाम्रो अब यिनीहरूको पछि लाग्ने दिन सकियो। त्यसै कारणले गर्दा हाम्रो यस साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काज्यूलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथीहरू, अब हामी निदाउने दिन सकिएको छ, तपाईँहरू नडराउनुहोस्। यो दरबार हाम्रै कब्जामा हुन्छ। हामी निरन्तर यो दरबारमा निरन्तर हामी युद्ध गरिराख्नेछौँ भन्ने म यहाँबाट घोषणा गर्दछु। त्यसै कारणले गर्दाखेरि साथीहरू, मिडियाका साथीहरूले पनि अनावश्यक सुसमाचारहरूलाई दुरुपयोग गरेर यति राम्रो कार्यलाई नबिगारिदिनु हुन म हृदयदेखि अनुरोध गर्दछु। त्यसै कारणले म तपाईँहरूलाई अबको दिन सुरु भयो। हामी हिजो यिनीहरूको पछि लाग्दा लाग्दा ट्याक्स तिर्दा तिर्दा एक्सिडेन्ट भएर हामी घाइते भएर हामी एकदम विनाश भइसक्यौँ। त्यस कारणले गर्दा साथीहरू, अब यो दिन आइसकेको छ। यो तपाईँ हामीले सबैले अब एकजुट भएर देश अधिराज्यभरि राजावादी एक भएर नारायणहिटी गेटलाई अब तनेर भए पनि श्री 5 ज्ञानेन्द्र हामीले भित्र छिराउनु पर्छ। यसको हामीले सम्पूर्ण साथीहरूले अलर्ट राख्नुपर्ने कारण मैले बुझिसकेको छु। त्यस कारणले सम्पूर्ण साथीहरू, हामी मात्रै साई युवा शक्ति नेपाल मात्रै राजाको प्यारो होइन, सम्पूर्ण जति पनि नेपालमा पार्टी रहेका छन् तिनीहरू पनि सबै राजाकै देशमा बसेर पार्टी बनाएर म ठुलो बनेर हिँडिराख्नु भएको छ। उहाँहरूलाई पनि अलवेज welcome. आउनुहोस् हामीसित मिलेर गेट खोलेर हामी भित्र श्रीपाद सरकारलाई भित्र्याउँ भन्दै म के भन्दछु भने त्यस कारणले गर्दाखेरि हामी साथीहरू, म धेरै
धेरै वर्ष अगाडिदेखि काठमाडौँका विभिन्न ठाउँमा राजदरबारका गेटमा राजसंस्था जिन्दाबाद, राजा आउनै पर्छ, जनताको साथ चाहिनै पर्छ भनेर सयौं कार्यक्रम गरिसकेका छौँ। सम्पूर्ण मिडियाकर्मी जनतालाई पनि त्यो कुरा अवगत नै होला। अब श्रीपाद महाराज सरकारको आह्वानमा पनि हामी नेपाली स्वयं यो मन मुटु चलाएर घर घरमा बस्छौँ भने कहिले पनि हामी नेपालीको भलो हुने छैन। गणतन्त्रले हामीलाई सर्वनाश पार्नेछ। कसो हो? गणतन्त्र हाम्रो लागि हो। त्यसै कारणले राजतन्त्र ल्याउने कि नल्याउने? आजै ल्याउने, भोलि ल्याउने। अब सम्पूर्ण जनता एकत्रित।
देश बचाउने एउटा अन्तिम सहारा श्री 5 ज्ञानेन्द्र सरकारै हो र उहाँले साथ मागेपछि काठमाडौँबाट आजको दिनबाट चाहिँ काठमाडौँवासीले चाहिँ राजाले साथ दिन शुभारम्भ भएको रूपमा यो र्यालीलाई हामीले लिएका छौँ, किनकि उल्लेखनीय जनताको सहभागिता छ र हामी यहाँबाट चाहिँ।
राजतन्त्र जिन्दाबाद।